नमस्कार दर्शकवृन्द, आज पनि चियो चर्चा लिएर तपाईकै बीच आवाज उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा तपाईँ एकैछिन दिमाग लगाउनुहोस्, एकछिन दिमाग खियाउनुहोस्। सिनेमाप्रति, अभिनयप्रति पागल भएका, सिनेमाप्रति अभिनयप्रति क्रेजिनेस भएका कलाकार कति होलान्? सिनेमामै डुब्छु, सिनेमामै लाग्छु, सिनेमामै उठ्छु, सिनेमामै सुत्छु, सिनेमामा नै खान्छु भन्नेहरू कति होलान्? जति छन् औँलामा गन्ने उनीहरू आज सफल छन्। जसले सिनेमा इन्डस्ट्रीमा कन्टिन्युटी दिएको छ, जसले सिनेमा इन्डस्ट्रीमा उतार चढाव, फिल्म हिट फ्लप, गाली गलौज, माया प्रेम सबै चिज हुँदा पनि आफूलाई कन्टिन्युटी रूपमा अगाडि बढाएको छ नि, हो त्यही कलाकार, त्यही व्यक्ति सफल भएको छ। हाम्रो यहाँ एउटा दुईवटा सिनेमा चल्ने बित्तिकै माथिने, नचल्ने बित्तिकै आत्तिएर अरूतिर भौतारिने, त्यसपछि गएर सिनेमा एउटा दुईवटा चल्यो भने ल म त भयङ्कर भइहालेँ भनिहाल्ने, र सिनेमा असफल भइसकेपछि लौ त म सकिएँ भनेर निराश हुनेहरूको बढी बाढी छ। तर त्यस्ता केही व्यक्तिहरू छन् जसले सिनेमा इन्डस्ट्रीमा आफूलाई जस्तो सुकै परिस्थिति हो काम गर्न छोडेका छैनन्, कन्टिन्युटी काम गरेका छन्, उतार चढाव भोगेका छन्, गाली गलौज खाएका छन्, दर्शकहरूबाट माया पनि पाएका छन्, गाली पनि खाएका छन्, तर सबै कुरालाई मिलाउँदै मिलाउँदै अगाडि बढेका र सिनेमाप्रति क्रेजी भएका, अभिनयको भूत सवार भएका, अभिनयमै डुब्ने कलाकारहरू मात्रै सफल छन्। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा आएर छोटो समयमै करोडपति भइहाल्छु, छोटो समयमा विदेश यात्रा गरिहाल्छु, सुपरस्टार भइहाल्छु, रातारात म कहाँबाट कहाँ पुग्छु भनेर तपाईँले सोच्नु भएको छ भने त्यो तपाईँको लागि यो इन्डस्ट्री होइन। तपाईँले सिनेमा इन्डस्ट्रीमा आएपछि जस्तो सुकै परिस्थिति सिर्जना होस् म अगाडि बढ्छु भनेर सोचेर आउनुहोस्, तपाईँ यो सिनेमा इन्डस्ट्रीमा सफल हुनुहुन्छ। कन्टिन्युटी र पागलपन चाहिन्छ। तर मैले पागलपन भएका कलाकार थोरै देखेको छु जो आज सुपरस्टार बनेका छन्, जो आज सर्वाधिक चर्चित छन्। दुई चार वर्ष कसैको चर्चा हुन्छ होला, दुई चार वर्ष कोही व्यक्ति भाइरल हुन्छ होला, त्यसको पछि नलाग्नुहोस्। तर निरन्तर रूपमा लागेका हेर्नुहोस् त, केही कलाकार छन् 40 वर्षबाट लागेका, नाम उस्तै छ आज पनि, औरा उस्तै छ आज पनि। कोही कलाकार छन् 2 दशकबाट लागेका, आज उस्तै क्रेजी पागल छन्, काम गरिरहेका छन्, जेसुकै होस् तिनीहरू सफल छन्। त्यस कारणले गर्दा यो इन्डस्ट्रीमा आउनु छ भने दिमागमा त्यो कुरा सोचेर आउनुहोस्। लो फिल्म खेलेपछि स्टार भइन्छ, पैसा कमाइन्छ, विदेश टुर गर्न पाइन्छ, रातारात मालामाल भइन्छ भनेर सोचेर आउनुभयो भने तपाईँको लागि सिनेमा इन्डस्ट्री धेरै वर्षको लागि त हुँदै होइन। यो मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चामा पनि खबरका थुप्रै श्रृङ्खला छन्। सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, साउनको 23 गतेबाट चलचित्र मोहर रिलिज हुँदैछ। अब केही दिन बाँकी छ, अझ भनौँ 8 दिन बाँकी छ। आयो मोहर, अब तपाईँ तयार हुनुहुन्छ होला, मोहर त आइसक्यो, अब हलमा आउने बेला भइसक्यो। र मोहर भन्ने सिनेमाको लागि नायक पल शाह फेरि प्रचारमा निस्केका छन्। आज उनी पशुपति परिसरमा आयोजना भइरहेको महायज्ञमा पुगेका छन्। त्यहाँ पुगेर उनले विशेष गरी त्यहाँ पुगे, त्यहाँ गएर उनी नाचेका छन्, दर्शकहरूलाई आफ्नो फिल्मको बारेमा बताएका छन्। त्यसपछि उनलाई माला लगाइएको छ र पल शाहले त्यहाँ गएर भजन कीर्तन गरेका छन्। पल शाह त्यहाँ पुगेर मोहरको बारेमा बताइरहेका छन्, आफ्नो आस्था पनि व्यक्त गरिरहेका छन्। अब पल शाहले मोहरको लागि यो 8-10 दिन यसरी लाग्नुपर्नेछ कि मोहर भन्ने सिनेमासँग जोडिएका थुप्रै पात्रहरूमध्ये सबभन्दा महत्त्वपूर्ण यो सिनेमा पल शाहको लागि छ। सिनेमा इन्डस्ट्रीमा कन्टिन्युटी जाने हो, सिनेमा इन्डस्ट्रीमै आफ्नो स्टारडमलाई बचाइराख्ने हो, सिनेमा इन्डस्ट्रीमा अझै थुप्रै वर्ष काम गर्ने हो भने पल शाहले मोहर भन्ने सिनेमालाई महत्त्वपूर्ण रूपमा लिएर हिँड्न आवश्यक छ। र उनी आज सिनेमाका लेखक तथा निर्देशक ओम प्रतीकको साथमा पशुपति परिसर पुगेका थिए। दर्शकवृन्द, उनी त्यहाँ पुगे, भक्तजनहरूसँग बसे, उनीहरूलाई फिल्मको बारेमा जानकारी गराए, धर्म आस्थाको बारेमा कुराकानी गरे। पल शाह प्राय पुग्ने गरेका छन्, उनी हरेक ठाउँमा पुग्ने गर्छन् र त्यहाँ पनि पुगेका छन्। मोहर भन्ने सिनेमा जसलाई फिल्म मेकर्स प्रालीले निर्माण गरेको हो, चुम्बनजङ साई यो सिनेमाका लगानीकर्ता हुन्। दर्शकवृन्द, सिनेमा त तपाईँले हेर्नुभयो भने पल शाह छन्, बेनिसा हमाल, नीति शाह, अर्जुनजङ साई, लक्ष्मी गिरी, सारा शर्मा थुप्रै कलाकार यो फिल्ममा छन्। र यो सिनेमाको टेलरले दर्शकको मुटुमा ढकढक ढकढक पारिदिएको छ। ल है केही त बनेको छ, देउकी प्रथाको कथामा एउटा फरक कथामा फिल्म बनेको छ भनेर दर्शकहरूलाई यसले हानेको छ। अपेक्षा गरौँ हलमा फिल्म चलेपछि पनि त्यही अनुसार सिनेमाले व्यापार गर्नेछ। पल शाहको लागि महत्त्वपूर्ण छ र पल शाह आज पशुपति परिसरमा चलिरहेको महायज्ञमा पुगेका दर्शकवृन्द, तपाईँलाई पल शाहको यो जुन अवतार छ, पल शाहको यो शैली जुन छ, पल शाहको मोहरभित्रको गेटअप जुन छ, पल शाहको मोहरभित्रको एक्टिङ जुन छ, कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।
दर्शकवृन्द, आजबाट एउटा नयाँ चलचित्रको छायाङ्कन सुरु भएको छ। सिनेमाको नाम हो झरीपछिको इन्द्रेणी। अर्जुन घिमिरे पाण्डेको निर्देशनमा तयार हुन लागेको यो सिनेमा, जहाँ तपाईँले सक्की गोनीका टिमबाट प्रियना आचार्यलाई मात्र यो फिल्ममा देख्नुहुन्छ भनेपछि सक्की गोनीको टिमसँग अर्जुन घिमिरे पाण्डेको फुट कहाँसम्म पुगेको रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा नायक गणेश उप्रेती, यो गाउँको ठिट्टो म कान्छा मेरो नाम भन्दै कुनै समयमा गीत गाउँदै दर्शकहरूको मन जितेका कलाकार गणेश उप्रेती 9 वर्षपछि नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछन् अथवा कमब्याक गर्दैछन्। दर्शकवृन्द, फिल्ममा निर्मल शर्मा, रमेश उप्रेती, दिपाश्री निरौला लगायत कलाकारको अभिनय छ। यो फिल्मको छायाङ्कन आजैबाट सुरु भएको छ। फिल्मको छायाङ्कन काठमाडौँ, ललितपुर र भक्तपुरमा हुनेछ। पारिवारिक कथावस्तुमा निर्माण हुने फिल्मलाई 45 दिनसम्म खिचिनेछ। कुमार बेनको कथा रहेको फिल्ममा अर्जुन घिमिरे र विशाल घिमिरेको पटकथा छ। पशुपति शिवजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यो फिल्मलाई बुद्ध थापाले खिच्नेछन्। सुशील कडरियाको लगानी रहने फिल्मको शुभसायद समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकी श्रीमती सबिना काफले पनि उपस्थित थिइन्। फिल्ममा बालेनको एउटा ऱ्याप गीत रहने बताइएको छ। झरीपछिको इन्द्रेणी कस्तो रहला त? झरीपछिको इन्द्रेणीले जुन 7 रङहरू छर्छ त्यो फिल्ममा कसरी देखाइएला त? प्रतीक्षा गरौँ। अर्जुन घिमिरे पाण्डे र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बलिदानको टिजर केही समयपछि आउँदैछ, तपाईँलाई म जानकारी गराउँछु। तर सन्तोष सेनले नायक समीर भट्टको औराको बारेमा कुराकानी गरेका छन्। हामीले बारम्बार भन्दै आएका छौँ, हिरोमा औरा हुनुपर्छ, हिरोइनमा अदा हुनुपर्छ, अनि मात्र उनीहरूलाई दर्शकहरूले हिरो र हिरोइनको रूपमा महसुस गर्छन्। के तपाईँलाई लाग्छ नायक समीर भट्टमा औरा छ? जसरी सन्तोष सेनले समीर भट्टमा औरा छ भनेर सामाजिक सञ्जालमा फोटो पोस्ट गरेका छन्, उनले लेखेका छन्, हिरो उपस्थितिमा नै कथा बोल्ने, ओठ बन्द हुँदा पनि नजरले संवाद बोल्ने, त्यो अद्भुत शक्ति साँचो हिरोको औरा हो र त्यो समीर भट्टमा छ भनेर उनले समीर भट्टको फोटो हालेका छन्। नेपालमा औरा भएका, देख्दाखेरि पनि हिरो लाग्ने, देख्दाखेरि पनि फोटो खिचम खिचम लाग्ने, देख्दाखेरि पनि यो हिरोको फिल्म त हेर्नुपर्छ भन्ने हिरोहरू निकै कम छन्, थोरै छन्। अझ पछिल्लो समयमा त जुन खालको स्टारडम छ त्यो स्टारडमको कुरा निकै कम देखिन्छ। र यो समयमा अहिले समीर भट्टको औराको चर्चा भइरहेको छ। र तपाईँलाई के लाग्छ, चलचित्र बाह्र गाउँमा काम गरेपछि समीर भट्टमा त्यो औरा देखिएको छ जुन बलिदानमा पनि कन्टिन्युटी छ, या सन्तोष सेनले यत्तिकै समीर भट्टको हाइप क्रिएट गरिरहेका छन्? तर मलाई के लाग्छ भने समीर भट्टमा त्यो टक्कै उभिँदाखेरि पनि हिरोवाला फिल आउँछ, त्यो औरा हो, यो चाहिँ हिरो हो है भन्ने खालको औरा देखिन्छ। त्यस कारणले गर्दा आज समीर भट्टको हाइप पहिलो फिल्ममा काम गरेर दोस्रो फिल्म रिलिज नहुँदै यो खालको क्रिएट भएको हो। तपाईँको बुझाइमा समीर भट्ट जस्तै यस्ता औरा भएका अरू हिरोहरू नेपाली फिल्ममा कति होलान्? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायक नाजिर हुसेन, जसको अभिनय ब्रिलियन्ट, यस्ता कलाकार पनि नेपाली फिल्म इन्डस्ट्रीमा छन् भन्दा गर्व गर्नुपर्छ। उनै नाजिरले अभिनय गरेको चलचित्र गुन्यु चोलो द ड्रेसको ट्रेलर रिलिज भएको छ। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले आफूभित्र रहेको लिङ्गीय पहिचान उजागर गर्न खोज्ने छोरो र त्यसलाई दबाउन खोज्ने बुबाबीचको सङ्घर्षलाई प्रस्तुत गरेको छ। ट्रेलरमा त्यही देखिएको छ। सानैदेखि महिलाको पहिरन मन पराउने छोरोलाई बाउले लाउरे बनाउन जबरजस्ती दिएको दबावबाट कसरी ऊ बाहिर निस्कन्छ भन्ने कुरा यो फिल्मको ट्रेलरमा देखाइएको छ। तपाईँलाई जानकारी गरौँ, समुद्र भट्टको निर्देशनमा बनेको यो सिनेमा, जसले अल्पसंख्यक पारालैङ्गिक पात्रको कथामा यो सिनेमा तयार गरिएको छ। यो सिनेमामा नाजिर सँगसँगै सञ्चिता लुइटेल, सुशील सिटौला, राजकुमार घोष, शिशिर राणा, अनुपम श्रेष्ठ र विशाल परारीको मुख्य भूमिका छ। र यो सिनेमामा तपाईँले नाजिर हुसेनको एक्चुअली एक्टिङ हेर्नुहोस् त ट्रेलरमा, तपाईँलाई गजब लाग्दैन? ओहो, नाजिरले मात्रै गर्न सक्छन् है यस्तो एक्टिङ भन्ने तपाईँलाई लाग्छ लाग्दैन? अरूले एक्टिङ गर्छन् तर नाजिर हुसेन पात्रमा बाँच्छन्। त्यस कारणले गर्दा यो सिनेमाको ट्रेलर गजब बनेको छ। अब तपाईँले प्रतिक्रियामा गएर गजब नाजिर जस्तो कलाकार नेपालमा कोही छैन, यस्तो फिल्म पो भनेर कमेन्ट गर्न मात्र भएन, भदौ 13 गते गएर फिल्म पनि हेर्नु पर्यो। फिल्म हेरेपछि मात्रै नाजिर जस्ता कलाकारहरूको हामीले सम्मान पनि गरेको हुन्छ। दर्शकवृन्द, तपाईँलाई मैले जानकारी गराएँ। तपाईँलाई नाजिर हुसेनको यो गुन्यु चोलो जुन छ यसको ट्रेलर कस्तो लाग्यो? मलाई त गजब लाग्यो। तपाईँलाई मन पर्यो भने भदौ 13 मा फिल्म हेर्न तयार हुनुहोस्। दर्शकवृन्द, ज्ञानेन्द्र देउजाको निर्माण तथा निर्देशन रहने सिनेमा झिङ्गे दाउ 2 को पहिलो गीतको रेकर्डिङ गरिएको छ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। शान्तिश्री परियार, बसन्त थापाको स्वरमा आजलाई नाइ नभन गीत रेकर्ड भरिएको हो। तपाईँलाई जानकारी गराउँ, यो जुन गीत छ यो गीतले पक्कै पनि दर्शकहरूको साथ पाउनेछ। यो गीतमा सङ्गीतकार अर्जुन पोखरेल छन् र उनले नै यसमा शब्द भरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो जुन फिल्म छ यो फिल्म तिहारपछि सुटिङमा जानेछ र अबको 10 दिनमा गीत लगायत सिनेमाको सम्पूर्ण प्री प्रोडक्सन काम सकिने र दसैँ तिहार लगत्तै छायाङ्कनमा निस्किने ज्ञान देउजाले।
भनाइ छ। यो सिनेमाको लागि केकी अधिकारी, त्यस्तै गरी नायिका आँचल शर्मा, मुकुन्द भूषाल, कुशल विष्ट लगायत कलाकारहरूको फाइनल भइसकेका छन्। अरू कलाकारहरूलाई पनि प्रवेश गराउने तयारी कपनगढी सिनेमा प्रालीले गरिरहेको दर्शक। र यो सिनेमाको गीत रेकर्डिङ भइरहेको छ र शान्तिश्री परिवारले गाएको आगो बिना बिडी जल्दैन झिङ्गे दाउको गीतले सुपरहिट भएको थियो। अब उनको लागि झिङ्गे दाउ 2 को गीत पनि लक्की बन्नेछ। ज्ञानेन्द्र देउजा, अर्जुन पोखरेल, त्यस्तै गरी शान्तिश्री परियार लगायत र झिङ्गे दाउको टिमलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, भदौको 12 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कोसेढुङ्गा, जसलाई सरोज पौडेलले निर्देशन गरेका हुन्, जो पूर्णबहादुरको सारङ्गी जस्तो फिल्मका निर्देशक हुन् दर्शकवृन्द। र यो सिनेमाको एउटा गीत रिलिज भयो, नत्र भने जिन्दगी व्यर्थ छ। यसले यति बेला कोसेढुङ्गाको हाइपलाई कहाँबाट कहाँ पुर्याइरहेको छ। तब जानकारी गरौँ, यो गीतलाई सार्वजनिक भएको 9 दिनमै 15 लाख बढीले हेरेका छन्, 20,000 भन्दा बढीले टिकटक बनाइसकेका छन्। र तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु, तपाईँले टिकटक बनाउनु भयो, ए तिजको गीत आएछ, बहुत मिठो गीत आएछ, टिकटक बनाउनु भनेर बनाउनु भयो होला, तर यो कोसेढुङ्गा भन्ने फिल्मको गीत हो। यो पनि तपाईँले मानसपटलमा राखेर टिकटक बनाउनु होला, किनकि यो फिल्मको गीत हो। तिजको गीतमा फेरि तपाईँलाई यो पनि तिजकै गीत रहेछ भनेर तपाईँले महसुस गर्नु भने तिजको गीत त हो, तर यो फिल्मको गीत हो, यो कुरा तपाईँले याद गर्नुपर्छ। र यो गीतमा खेम सेन्चुरीको सङ्गीत र स्वर छ, नेत्र अर्यालको शब्द रहेको छ, समीक्षा अधिकारी र दीपिका मगरले स्वरमा साथ दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा आर्यन सिग्देल, पवन खतिवडा, मन्जिल कुमार, सरोज खनाल, लोकमणि सापकोटा, हिउँवाला गौतम, सिरु विष्ट, दिनेश काफ्ले, सबिन कट्टे लगायतको अभिनय छ। सेभेन सिज इन्टरनेसनलले यो फिल्मलाई अन्तर्राष्ट्रिय वितरण गर्नेछ। 43वटा देशमा यो सिनेमा एकसाथ रिलिज हुनेछ भदौको 12 गतेबाट। र कोसेढुङ्गाको नत्र भने जिन्दगी व्यर्थ छ भन्दै तपाईँ नाचिरहनु भएको छ। अब फिल्म हेर्नको लागि तयार हुनुहोस्। र मैले सुनेअनुसार सरोज पौडेलले पूर्णबहादुरको सारङ्गीभन्दा अझै माथिल्लो लेभलको फिल्म बनाएका छन्। दर्शकलाई त्यो लेभलले यो फिल्मले छुन्छ भनिएको छ, त्यो खालको चर्चा मैले सुनेको छु। आशा गरौँ त्यस्तै होस्। कोसेढुङ्गाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अन्तिममा नायिका गरिमा शर्माको फोटो तपाईँलाई म देखाउँदैछु। गरिमा शर्मा जो चलचित्र जन्ते बाख्रोको प्रचार सकेर यति बेला रिल्याक्स मोडमा छिन् र उनी यति बेला पुगेकी छिन् अमेरिका। अमेरिकाको 5 वर्षको भिजा छ, उनी ओहोरदोहोर गरिरहेकी छन् र अमेरिका पुगेर उनले मियामीमा पुगेर एउटा हट फोटोहरू पोस्ट गरेकी छन् र यो फोटोमा उनलाई त्यो मियामीले चाहिँ आफूलाई कहिले पनि, मियामीले कहिले पनि आफूलाई तृप्त नबनाउने भन्दै उनले फोटो पोस्ट गरेकी छन्। तपाईँलाई गरिमा शर्माको यो फोटो कस्तो लागिरहेको छ? र गरिमा शर्माले अब अर्को एउटा राम्रो फिल्ममा काम गर्न आवश्यक छ, जुन फिल्मले उनको करियरलाई अझै माथि उठाओस्। अहिलेसम्म धिमधिम धिम चलिरहेको छ, यसरी धिमधिम चलेर अब अर्थ छैन। गरिमा शर्माले फोटो पोस्ट गरिन्, उनी राम्री देखेकी छन्, तर त्यो सँगसँगै उनको करियरमा एउटा उत्कृष्ट फिल्म आउन पनि आवश्यक छ। के गरिमा शर्मा अमेरिका फर्किएपछि त्यो लेभलको फिल्ममा काम गर्लिन् त? प्रतीक्षा गरौँ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे हिट छ हिट नेपालमा त्यही भिड छ। नमस्कार।